I don't know we need to hear this, but यदि तपाईँ जीवनमा केही गरिरहनु भएको थियो र केही कुरा गर्दा गर्दै पनि असफल भइरहनु भएको छ र तपाईँ क्विट गर्ने सोचिरहनु भएको छ, या तपाईँले अब चाहिँ मेरो जीवनमा नहुने रहेछ, या सेभरल टाइम आफूले गर्न खोजेको कुरा भइरहेको छैन, या रोक्नु भइसक्यो, या मैले हिजो गरेकै हो, हिजो गर्दा नि भएन, म त नसक्ने रहेछु यार, यो त नहुने रहेछ मबाट भन्ने कुरा गरेर कुनै पनि कुरा, त पढ्ने कुरा होस् या कुनै कुरा कन्टिन्यू गर्ने कुरा होस्, ह्याबिट बिल्डिङको कुरा होस्, बिहान उठ्ने कुरा होस्, कुनै पनि त्यस्तो कुरामा तपाईँले फेलियर पटक पटक भइरहनु भएको छ एन्ड तपाईँ के सोच्दै हुन्छ भने ओहो म नसक्ने रहेछु, म नहुने रहेछ भनेर गिभअप गर्न आँट्नु भएको छ भने बिफोर क्विटिङ अर तपाईँले छोड्नु अघि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले जीवनमा जे कुरा पनि थाल्नु भएको छ त्यो कुरा तपाईँलाई डिफिकल्ट लागेर, गर्न नसक्ने लागेर, तपाईँलाई त्यसमा विभिन्न समस्याहरू आएर यदि तपाईँ केही कारणवश छोड्ने सोचिरहनु भएको छ भने एकचोटि आफूलाई प्रश्न गर्नुहोस्, म आफैले यो कुरा किन स्टार्ट गरेको थिएँ, म आफैले यो कुरा गर्नुको उद्देश्य के थियो? यदि मेरो लागि यो कुरा इम्पोर्टेन्टै थिएन भने म त स्टार्ट गर्ने थिइनँ। यदि मेरो लागि इम्पोर्टेन्ट छ भने म अहिले किन छोड्दैछु त? रिजल्ट नआएको कारणले, मैले गरेको कुरा इफोर्टको केही भ्यालु नदेखेकोले। यदि तपाईँ आज बिचमा राखेर या बिचमा पुगेर छोड्दै हुनुहुन्छ भने तपाईँको त्यो इफोर्टले तपाईँलाई सधैँ हरदम सताइरहनेछ, तपाईँले त्यो गरेको इफोर्ट खेर जानेछ। सो my dear friend, जे कुरामा तपाईँ लाग्नुहुन्छ, तपाईँ ठुलो युट्युबर हेर्नु, मिस्टर बिस्ट हेर्नुहोस्, जोसुकै हेर्नुहोस्, संसारमा लागेका सबै मान्छेहरू हेर्नुहोस्, यदि उनीहरूले आफ्नो काम गर्ने बिचमा आफ्नो दौरानमा यदि छोडेको भए, कन्टिन्यू नगरेको भए, लगातार नलागेको भए आज जहाँ पुगेका छन् उनीहरू त्यहाँ पुग्ने थिएनन्। त्यो जोसुकैको जीवनमा हेर्नुहोस् तपाईँ, कसैको पनि मान्छेको जीवन सहज रूपले जाँदैन। हामीलाई स्टोरी कस्तो मनपर्छ, हामीलाई मान्छे कस्तो मनपर्छ भन्दाखेरि जसको एउटा स्ट्रगल छ, हामीलाई इन्सपायर गर्छ। म डाउन गएको थिएँ, मैले सक्दै सकेको थिइनँ, मैले जीवनमा हार खाएको थिएँ र पनि मैले त्यसको बावजुद पनि जीवनमा गरेँ, म उठेँ, मैले यत्रो टेन्सन परेशानी हुँदा बावजुद पनि मैले गरेँ भन्दाखेरि हामीलाई इनर्जी आउँछ, मोटिभेट हुन्छौँ, हामी इन्सपायर हुन्छौँ। बट हामी चाहिँ हाम्रो जीवनमा केही दुःख आयो, हामीले दुई तिनचोटि प्रयास गर्दा भएन भने हामी छोडिदिन्छौँ। र कुनै पनि कुरा गर्नु, मान्छेले धेरै कुरा गर्छ र कुनै पनि कुरा गर्नु मात्र ठुलो कुरो होइन। र मान्छे असफल नगरेर भन्दा पनि बिचमा छोडेर असफल हुन्छ र उसले कन्टिन्यू गर्न नसकेकै कारणले के हुन्छ, ऊ फेलियर हुन्छ, जीवनभर फेलियर रहन्छ। र उसले के सोच्न थाल्छ भने यो कुरा हुँदैन रहेछ, यो कुरा हाम्रो बसकै कुरा होइन रहेछ, यो त हामीले सक्ने नै होइन रहेछ, घाँटी अडाएर हाल निल्नुपर्ने रहेछ, यो त कसैलाई मात्र हुने रहेछ, यो त लकले गर्दा हुने रहेछ, कहाँ यो सबैलाई हुने रहेछ भन्नेतिर जेनरल थट्सतिर जान्छ। So my friend, instead of saying this all things, तपाईँ आफूमा हेर्नुहोस्, मैले के कुरा इम्प्रुभ गर्न सक्छु, मैले के कुरामा फर्दर स्टेप लिन सक्छु, या मैले गरिरहेको के कुरामा मैले इन्हान्स गर्न सक्छु, इनरिच गर्न सक्छु, ताकि मैले भनेको डेस्टिनेसनमा म पुगौँ, या ताकि मैले भनेको कुरामा म पुगौँ। आज मैले छोड्दै गर्दाखेरि के मलाई यसले पछि 2 वर्षपछि मलाई हेल्प गर्छ त, या मलाई बेटर पर्सन बनाउँछ त आज मैले गरेको कुरा छोड्दैमा? होला तपाईँले भनेको सफलता नमिल्ला, त तपाईँलाई यो कुरा गर्दाले या जे कुरा तपाईँले आँट्नु छ त्यसले हरेक दिन केही न केही सिकाइरहेको हुन्छ, हरेक दिन बेटर पर्सन बनाइरहेको छ। भरे तपाईँले त्यो कुरामा सक्सेस पनि नपाउनु होला, त्यो सक्सेसको ग्यारेन्टी नहोला, बट यदि तपाईँ कन्टिन्युसमा लागिरहनु भयो भने तपाईँले चाहेको गोल या तपाईँले चाहेको गोल पुगे पनि नपुगे पनि तपाईँ एउटा बेटर पर्सन र ग्रेट पर्सन बन्नुहुन्छ। So my dear friend, keep going, keep learning, कहिले पनि नहार्नु होला र never ever give up on your dream. Keep going, keep dreaming, keep thinking, doing big and create big. Thank you so much. See you in next video.